तपाई अहिले हेर्दै हुनुहुन्छ ग्रेटर नेपाल अनलाइन टिभी। गोर्खाका राजा पृथ्वीनारायण शाहले नेपाल इतिहासमा विशाल थियो भनेर थाहा पाइसकेपछि नेपाल एकीकरणको अभियान सुरु गरे। विक्रम सम्वत 1779मा पृथ्वीनारायण शाह गोर्खाको राजा बनेको एक वर्षपछि छिमेकी राज्य नुवाकोटमाथि हमला गरी विजय प्राप्त गरेर एकीकरण अभियानको सुरुवात गरे। पछि उनले विक्रम सम्वत 1819मा सेन राज्य मकवानपुरलाई एकीकरण गर्न सफल भए र झनै उत्साहित पृथ्वीनारायण शाहले विक्रम सम्वत 1823मा किर्तिपुरमाथि पनि विजय पाए। लगत्तै विक्रम सम्वत 1825मा कान्तिपुर, ललितपुर तथा 1826मा भक्तपुरलाई आफ्नो अधिकारमा लिई काठमाडौँ उपत्यकालाई एकीकरण गरी काठमाडौँलाई नेपालको राजधानी बनाए। त्यसपछि श्री 5 पृथ्वीनारायण शाह पूर्वतर्फ एकीकरण गर्न तम्सिए र विक्रम सम्वत 1830मा चौदण्डीमाथि विजय पाए। अर्को वर्ष विजयपुर राज्यलाई एकीकरण गरी पूर्वको सिमाना मेची नदीको आसपास पुर्याए। पृथ्वीनारायण शाहको निधनपछि उनका छोरा प्रताप सिंह शाहले चितवनलाई नेपालमा गाभे, तर उनको चाँडै निधन भएका कारण नाबालक रणबहादुर नेपालका राजा बने। नाइबीको रूपमा राजमाता राजेन्द्र लक्ष्मीले शासनको डोर आफ्नो हातमा लिई ससुराको एकीकरण अभियानलाई निरन्तरता दिइन्। विक्रम सम्वत 1834देखि 1842सम्म चौबिसे राज्य अन्तर्गतको लमजुङ, तनहुँ तथा कास्कीलाई नेपालमा एकीकरण गरे। राजमाता राजेन्द्र लक्ष्मीको मृत्युपछि नाबालक रणबहादुरको नाइबीमा पृथ्वीनारायण शाहका कान्छा छोरा बहादुर शाह सत्तामा आए र उनले आफ्नो पिताको एकीकरण अभियानलाई पूर्वतर्फको सिमाना सिक्किमको 3/3 भूभाग जितेर टिस्टा नदीसम्म पुर्याए। त्यसपछि उनले पश्चिमतर्फ ध्यान केन्द्रित गरे र बाँकी रहेका चौबिसे राज्यहरूमाथि 1844सम्ममा अधिकार जमाए। बहादुर शाहले 22 राज्यहरूमाथि पनि आक्रमण गरे र कर्णाली प्रदेशका राज्यहरूलाई जित्दै जुम्लालाई आफ्नो अधीनमा पारिसकेपछि 1847मा डोटी राज्यलाई विजय गरेर नेपालको पश्चिमी सिमाना महाकाली नदीसम्म पुर्याए। त्यसै वर्ष उनले कुमाउँको राजधानी अल्मोडामा आक्रमण गरी कुमाउँमा पनि विजय प्राप्त गरे। अर्को वर्ष उनले गढवालको राजधानी श्रीनगरमाथि हमला गरी यसलाई आश्रित राज्य बनाए, तर तिब्बतसँगको युद्धले गर्दा यो एकीकरण रोकियो। बहादुर शाहको मृत्युपछि यो अभियान प्रधानमन्त्री भीमसेन थापा र सेनापति अमरसिंह थापाको नेतृत्वमा अगाडि बढ्यो। विक्रम सम्वत 1861मा श्रीनगरमाथि पुनः आक्रमण गरियो र गढवाललाई पनि पूर्ण रूपमा नेपालमा गाभियो। यसरी नेपालको पश्चिमी सिमाना यमुना नदीसम्म पुग्यो। त्यसपछि तुरुन्तै नेपाली सेनाले यमुना नदी तरी यमुना नदीदेखि सतलज नदी बीचका 12 र 18 ठकुराईका नाममा रहेका थुप्रै ससाना राज्यहरूलाई एकीकरण गरे। विक्रम सम्वत 1863मा अमरसिंह थापाले सतलज पार गरी विभिन्न ठाउँहरू जित्दै काङ्गडा सहरमा आक्रमण गरे, तर रावी नदीसम्म पुगिसकेका नेपाली सेना काङ्गडा किल्लालाई जित्न भने सकेनन्। एकीकरणको क्रममा नेपाली सेनाले काङ्गडाका राजा संसार चन्द्रलाई 4 वर्षसम्म काङ्गडा किल्लामा घेराबन्दी गरेर राखे। पछि संसार चन्द्रको सहायताको लागि आएका पन्जाबका राजा रणजित सिंहसँग नेपाली सेनाको युद्ध भयो। फलस्वरूप ज्वालामुखी सन्धि गरियो र यस सन्धि अनुसार नेपाली सेना सतलज नदी वारी आएर बस्न बाध्य भए। यसरी विशाल नेपालको पुनः एकीकरण गरियो र नेपालको पूर्वी सिमाना टिस्टा नदी र पश्चिमको सिमाना सतलज नदीसम्म विस्तारित भयो। पृथ्वीनारायण शाहले मुख्य राज्यहरूलाई एकीकृत गरेर एउटा सिङ्गो देशको स्थापना गर्नुभयो। मुख्य सन् 1744मा नुवाकोटमाथि विजय प्राप्त भइसकेपछि मुख्य उद्देश्य तिब्बतसँग व्यापार गर्नु थियो। 1748मा सिन्धुपाल्चोक, काभ्रेपलाञ्चोक र केही अन्य अधिराज्यहरू यसको पूर्वमा स्थित थिए। मकवानपुर र सिमरौनगढ नेपालमा गाभिसकेपछि छिट्टै उहाँले बारा, पर्सा, रौतहट र सिन्धुलीगढीलाई 1762मा आफ्नो अधीनमा पार्नुभयो। त्यसपछि गोर्खा अधिराज्यको सम्बन्ध इस्ट इन्डिया कम्पनीसँग स्थापित भयो। 1868मा राजधानीलाई गोर्खाबाट काठमाडौँ सारियो। यति गरिसकेपछि 1775मा पृथ्वीनारायण शाह 53 वर्षको आयुमा मृत्युलाई प्राप्त गर्नुभयो। उहाँको चौदण्डी र विजयपुरलाई आफ्नो राज्यमा गाभ्ने सपना अधुरो नै रह्यो। पृथ्वीनारायण शाहको छोरा प्रताप शाहको शासनमा तीनवटा राज्य दाङ, कपिलवस्तु र चितवन नेपालमा गाभियो। त्यसैगरी तनहुँ, पाल्पा पर्वतमाथिको नुवाकोट, गरहुँ, सतहुँ, भिरकोट र कास्की अधिराज्यहरू 1785मा नेपालमा गाभियो। त्यसपछि मकवानपुर, पर्सा, रौतहट, सर्लाही, महोत्तरी, धनुषा, सिराहा, सप्तरी, सुनसरी, मोरङ, झापा, सिन्धुली र उदयपुर अधिराज्यहरू गाभियो। 1769मा जाजरकोट अधिराज्यको राजा गोर्खा अधिराज्यमा आफ्नो राज्य मिलाउन तयार भए। 1777मा 25 वर्षको उमेरमा प्रतापसिंह शाहको मृत्यु भयो। त्यसपछि कोशी, लमजुङ र तनहुँ साथै चौबिसे अधिराज्य 1789मा नेपालमा गाभियो। त्यसपछि काली गण्डकीको पश्चिमको बाइसी अधिराज्य र सल्यान र पाल्पा नेपालमा गाभियो। गोर्खा आर्मीले 1709मा कुमाउँमाथि विजय प्राप्त गर्यो। प्रधुमन शाह 5000 रुपियाँ शुल्क वार्षिक भुक्तान गर्ने शर्तमा देशको शासक बने। पाल्पा अधिराज्यलाई नेपालमा गाभिसकेपछि नेपालको दक्षिणी सिमाना इलाहाबादसम्म विस्तारित भयो। 1801मा बुटोल र बुटोलको तराई खण्ड सहित अवधको राजाबाट पाल्पाको राजाले भाडामा प्राप्त गरे। 1806मा गोर्खा आर्मीले गढवाल र सतलज पारीका सबै साना साना अधिराज्यहरू जस्तै सिरमौर, हिन्दूर र बेसहरलाई नेपालमा गाभे र यस प्रकार नेपालको पश्चिमको सिमाना सतलज पारीसम्म पुग्यो र नैनीताल, अल्मोडा, गढवाल, देहरादुन सबै नेपालका अंश बन्यो। सिक्किम र दार्जिलिङमाथि विजय। 1780देखि गोर्खाहरूले सिक्किममाथि निरन्तर पैठ बनाइराखे। सानो नेपाल युद्धमा सिक्किमले केही भूभाग नेपाललाई हस्तान्तरण गरे र 19औं शताब्दीको सुरुसँगै गोर्खालीहरूले सिक्किममाथि कब्जा गरेर नेपालको सिमाना पूर्वमा टिस्टा नदीसम्म पुर्याए र सबै तराई भूभागहरू पनि आफ्नो कब्जामा गरे।
तपाई अहिले हेर्दै हुनुहुन्छ ग्रेटर नेपाल अनलाइन टिभी।